अहिलेको यो जुन जे रचना भइरहेछ, यो जुन एउटा तपाईँको चक्रव्यूह बनिरहेछ, त्यसले त व्यक्ति रवि लामिछाने भन्दा पनि संस्थाको त्यो सञ्चालक रवि लामिछाने प्रत्याएको छ। त्यो हुँदै गर्दाखेरि तपाईँको जुन 87 अथवा हुनु 85 अरबको जुन भएको छ घोटाला, त्यसको त कसैले बोलेको कहीँबाट पनि त्यस्ता सञ्चालक अरूको घरमा अरूको तपाईँको संस्थामा यसरी प्रहरीले गएको देखिँदैन होइन। यही मात्रै चाहिँ किन आउनु पर्यो होइन? यही मात्रै आउनुको कारण त केही पनि छैन होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो राज्यले चाहिँ पुरै शक्ति चाहिँ एकजना व्यक्तिकोमा केन्द्रित गरिरहेछ।
राष्ट्रिय नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दर्शकवृन्द, तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ आन्दोलन। यति बेला सरकार विरुद्ध भ्रष्ट सरकार मुर्दाबाद, ओली मुर्दाबाद, सिंहदरबार खाली गर, युवाहरू आइसके भन्ने खालका नाराहरू लागेको पनि तपाईँहरू सुन्न सक्नुहुन्छ भने यहाँ हजारौँको सङ्ख्यामा युवाहरू यसरी अर्को टोली यसरी अगाडि बढिरहेको हो भने सुरक्षाकर्मी मित्रहरू पनि निकै चनाखो भएर आन्दोलनकर्मीहरूसित सँगसँगै लामबद्ध तरिकाले किनभने युवाको जोस, युवाको हौसला, उत्साह, तातो रगतले के भन्छ भन्ने निदो हुँदैन भन्ने धारणाले पनि, भन्ने ध्येयले पनि यसरी सुरक्षाको पूर्ण रूपमा प्रबन्ध गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि नेपाल प्रहरीको भ्यान देख्न सक्नुहुन्छ, गाडी देख्न सक्नुहुन्छ। यसरी विभिन्न नारा जुलुसका साथ यसरी युवाहरूको समूह अगाडि बढिरहेको छ। तपाईँहरू दृश्यमा सहजै देख्न सक्नुहुन्छ।
कुनै दलगत रूपमा चाहिँ प्रतिशोध साधेको जस्तो देखिने गरिकन यसरी कानुन आकर्षित हुनु हुँदैन, सरकारका रवैयाहरू देखिनु हुँदैन भन्ने यहाँहरूको भनाइ रह्यो।
ठ्याक्कै अब जस्तो तपाईँको यो अहिलेको जुन समिति भन्यो, उहाँको त्यो समितिको सभापति हाम्रो सूर्य थापाजीले पनि त्यो रवि लामिछानेले व्यक्तिगत रूपमा त्यहाँबाट रकम लिएको कहीँ देखिएन भनेर भन्दै गर्दाखेरि अहिलेको यो जुन जे रचना भइरहेछ, यो जुन एउटा तपाईँको चक्रव्यूह बनिरहेछ, त्यसले त व्यक्ति रवि लामिछाने भन्दा पनि संस्थाको त्यो सञ्चालक रवि लामिछाने प्रत्याएको छ। त्यो हुँदै गर्दाखेरि तपाईँको जुन 87 अथवा हुनु 85 अरबको जुन भएको छ घोटाला, त्यसको त कसैले बोलेको कहीँबाट पनि त्यस्ता सञ्चालक अरूको घरमा अरूको तपाईँको संस्थामा यसरी प्रहरीले गएको देखिँदैन होइन। यही मात्रै चाहिँ किन आउनु पर्यो होइन? यही मात्रै आउनुको कारण त केही पनि छैन होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो राज्यले चाहिँ पुरै शक्ति चाहिँ एकजना व्यक्तिकोमा केन्द्रित गरिरहेछ।
सोध्न मिलिहाल्छ, सोध्न मिलिहाल्छ।
सबैजनाकोमा हुनुपर्ने नि यो होइन। म बाहिर जान्छु, बोलिदिनु।
गल्ती गरेको मान्छेलाई हो कि नै? यता हजुर भन्नुहोस् नि हजुर।
लाइभ हो कि दाइ के हो?
लाइनमा हुनुहुन्छ के?
स्पेसल क्वालिटी।
हामी यता छौँ राष्ट्रपतिको कार्यालयमा। ए माहौल त केही छैन अहिले, निस्केको छैन।
त्यो लाइभमा अहिलेसम्म गएको छ, टाइम लाग्छ यो।
कता हो? मेन गेटमा आउनु, भित्र छिर्ने गेटमा आउनु त। कता भित्र?